Sharoda Creations. भाइ भनेर ल किन नि मैले भिडियो बनाएको केही प्रब्लम छ?
लिँदै।
के प्लिज।
लिँदै।
कति बेचिसक्नु भयो अरे?
बेच्ने भनेर
यो समय हो चङ्गा र लट्टाईको। मेरो हातमा चङ्गा र लट्टाई छ अनि यति बेला चाहिँ चङ्गाचेट फेस्टिभल भइरहेछ। यस्तो रमाइलो भइरहेछ चोभारको डाँडामा।
चङ्गाचेट जब जब शरद ऋतु आउँछ तब मनमोहक वातावरणमा चलिरहेको हावासँगै आकाशमा उडाइन्छ चङ्गा। चोभारको हुप्पेल्यान्ड चौर र आकाश यस वर्षको दशैंमा चङ्गामय बन्यो।
चङ्गाको बजार पनि उत्तिकै रहेको छ भने चङ्गा उडाउनेहरू पनि उत्तिकै रहेको छ र यो काठमाडौँको विभिन्न ठाउँबाट चाहिँ चङ्गा उडाउनकै लागि भनेर यो चोभारमा आइरहनु भएको छ। यहाँको गतिविधिहरूको बारेमा म अब चङ्गा स्पेसल कुराकानी तपाईँसँग अब गर्छु, सुनाउँछु है त।
चङ्गा बालक युवा युवती सबैले उत्साहका साथ उडाउँछन् जब दशैंको माहौल सुरु हुन्छ नेपालमा। नेपालमा हिन्दू नेपालीहरूको महान पर्व विजया दशमीको समयमा चङ्गा उडाउने परम्परालाई संस्कृतिकै रूपमा लिइन्छ। चङ्गा उडाउन हावा चल्ने खुला ठाउँ चाहिन्छ, त्यसैले कतिले चङ्गा उडाउने रहर पूरा गर्न घरको छत पुगेर उडाउने गर्छन्। पछिल्लो समय चङ्गा उडाउने संस्कृति हराउँदै गएको छ। चङ्गा उडाउने ठाउँ नभएर चङ्गा उडाउने संस्कृति नै हराउने डर भइरहेका बेला चोभार डाँडाको हुपेल्यान्ड चौरमा चङ्गा उडाएर मजा लिनेहरू सयौंको संख्यामा आइरहेका छन्। काठमाडौँको विभिन्न ठाउँबाट सपरिवार साथीहरूसँग मिलेर त्यसै गरी चाहिँ आफ्नो शौकको लागि पनि चङ्गा उडाउने र चङ्गा चेटको मजा लिनेदेखि चङ्गा बचाउ अभियान भनेर चङ्गाचेट फेस्टिभल नै गर्नेहरू चोभारको यो डाँडामा यसरी चङ्गा उडाएर सेलिब्रेसन गरिरहेका छन्।
कहाँबाट आउनु भएको रे तपाईँहरू?
हामी लुगीदेखि आएको।
हो, अनि किन चङ्गा उडाउन रहर लाग्छ दसैँमा?
लाग्छ।
हो, चङ्गा उडायो भने के हुन्छ?
रमाइलो।
रमाइलो मात्र? ए, कतिजना आउनु भएको?
हामी 4-5 जना आएको।
ए, तपाईँहरू कहाँदेखिबाट आउनुभएको हो?
हामी स्वयम्भूबाट।
तिनैजना? ओहो, खत्रै चङ्गा उडाउनुहुन्छ क्या हो? अनि तपाईँहरू खासमा यो दसैँको बेलामा चङ्गा उडाउन चाहिँ रहरले आउनु भएको कि कल्चर प्रिजर्भ सेभ हो कि के हो?
हामी त बच्चादेखि उडाएर बुढो पऱ्यो, हेर्दा चाहिँ अलिक जस्तो देख्यो भने।
ए हो।
हजुर।
अनि अहिले बजारमा चङ्गा कतिको पाउँछ? यो त एकदम छिटो चुनिन्छ नि।
छ जति पनि पाउन त पाउँछ, तर धेरै महँगो भएको छ। थोरै होला, तर उडाउने मान्छे कम भएर चाहिँ चङ्गा जति पनि पाउने होला।
अहिले उडाउने मान्छे कम भयो हो। तपाईँहरूलाई यो चङ्गा बचाउ अभियानमा लाग्नुपर्छ जस्तो लाग्दैन?
त्यो त पर्छ। अहिले चाहिँ कस्तो रहेछ भने घर घरमा नउडाउने, एउटा टिकटकमा अब कतै लाइभ अब कतै एउटा भाइरल टाइपको भएपछि मात्रै एउटै ठाउँमा चौरमा आएर उडाउनु रहेछ। पहिला त घर घरमा उडाउँथ्यो, अहिले घर घरमा देख्दैन नि त।
अहिले यहाँ चोभारमा आएर उडाउँछ।
अहिले चाहिँ अब चौबार यहाँ भनौँ, अब स्वयम्भू तपाईँको एउटा कतै एउटा पोइन्ट हुन्छ नि, एउटै ठाउँमा उडाउने यस्तो हुँदो रहेछ। पहिला चाहिँ त्यस्तो थिएन नि त।
गाडी गाडीमा चङ्गा बनाइराख्नु भएको रहेछ त। कहाँबाट आउनु भयो नि?
यो न्यु रोडबाट।
चङ्गा उडाउनै आउनु भयो?
हजुर हजुर।
के यो चङ्गा बचाउ अभियान हो?
होइन, चङ्गा उडाउनलाई
फेस्टिभल हो।
हजुर, जहिले पनि उडाउनुहुन्छ?
हजुर।
ए, अनि आज चङ्गाचेट भइसक्यो?
भइसक्यो।
ओहो,
चङ्गाचेट नै पारिसक्यो, चङ्गाचेट नै हाम्रो भइसक्यो।
भइसक्यो है। अनि यो के को लागि खास तपाईँहरू आउने चाहिँ रमाइलो?
यो फेस्टिभल हाम्रो।
ए, जस्ट रमाइलो।
रमाइलो।
ए, तपाईँहरू कहाँदेखि आउनु भएको चङ्गा उडाउन?
किर्तिपुर।
किर्तिपुरै हो। तपाईँ कहाँ रे?
हजुर, हजुर।
कोटेश्वर। कति टाढाबाट आउनु भएको रहेछ त?
टाढाबाटै आउनु पऱ्यो।
चङ्गा उडाउन रहर लाग्छ?
रहर चाहिँ लाग्छ, उडाउनु चाहिँ आउँदैन। यसलाई आउँदैन, यसलाई म त आएरै बाँधिराखौँ, यसले धागो मिलाइराखौँ नआएर।
ए हो र।
बच्चाहरू घरमा उडाइरहन्छ, अब यहाँ आउँदाखेरि अलिकति ठुलो मासु हुन्छ, अब घरमा फेरि गएर उडाउँछ भने यहाँ चङ्गाचेट हुने, अनि त्यसपछि आएर लुट्ने, यो रमाइलोको लागि चाहिँ।
त्यसो त चोभारको यो चौरमा नेपाली मात्रै होइन, विदेशी पर्यटकहरू समेत आएर चंगा उडाएर मजा लिने गर्छन्, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूको चंगा उडाउने र रमाइलो गर्ने शौकले पर्यटन प्रवर्धनमा उत्तिकै भूमिका खेलेको छ। चोभारको यो चौरमा चंगा, धागो, लट्टाई बिक्री गरेर मात्रै लाखौंको आमदानी समेत गरिरहेका छन् व्यापारीहरूले।
स्टार्टिङ प्राइस चाहिँ सिलिकन तरवार धागोको 3500 देखि हो, 65सम्म छ।
अनि एकदम महँगो चाहिँ कति?
2000 मिटरको चाहिँ 65सम्म छ। अनि तपाईँको 6000 मिटरको चाहिँ कति 25,000सम्म होइन, 25,000सम्मको छ
4000
25,000सम्मको?
6000 मिटरको।
6000 मिटरको 25,000। अनि यहाँ सबै बिक्री भइरहेछ अहिले
बिक्री मजाले भइरहेछ अहिले, ब्रान्डै भइरहेछ।
एभ्री?
तरवार भनेको तपाईँको पोहोरदेखि एकदम चलेको, यो पालि एकदम मार्केटले तरवारले चाहिँ।
तपाईँहरूले यो धागो चाहिँ कहाँबाट ल्याउनु भयो त?
यो इन्डोनेसियन
इन्डोनेसियादेखि ल्याउनु भयो है? तपाईँहरूको टिमले गरिरहनु भएको यो चाहिँ? ए भनेपछि यसपालि त मस्त दसैँ हुने रहेछ। खुकुरीको
खुकुरी तरवार दुइटै
खुकुरी तरबार है। कम्पनीको नामै खुकुरी तरबार,
होइन, खुकुरी तरवार, तरवार भनेको छुट्टै भयो अनि बुलेट खुकुरी भनेको छुट्टै भयो, दुईवटा ब्रान्ड।
खुकुरी। ओके। अनि त्यो खुकुरीले चाहिँ के के उत्पादन गर्छ त?
उसको त्यही यो सिजनमा तपाईँको यही मात्रै हो, के अरे तपाईँको धागो हो।
चङ्गा मात्रै?
अनि त उहाँको दाइको त्यो विकास दाइ मेन चाहिँ खुकुरीको ब्रान्ड होइन, अनि उहाँले उसको घी छ, इलामे घी छ।
ए
100 रुपियाँदेखि लिएर 150सम्म छ।
चङ्गा चाहिँ। अनि धागो चाहिँ?
10 रुपियाँदेखि।
अनि धागो चाहिँ
धागो चाहिँ हाम्रो 3500देखि सुरु 25,000सम्म छ,
सबै बिक्री हुन्छ है?
भइरहेछ लगभग।
चोभारमै मात्र कि अरू ठाउँमा पनि?
होइन, अरू ठाउँबाट नि आउँछ, अब टिकटकबाट हेरेर आउँछन्
ए भनेपछि मार्केटै टिकटकको भयो अहिले है।
मार्केटै।
तपाईँले चाहिँ कतिवटा चङ्गा बेच्नुभयो त?
मैले बेचेँ होला 4000 भन्दा बढी।
अनि धागो
धागो त उता कति अब कतिवटा बाँकी छ, धेरै पनि छैन।
अनि लट्टाई फेस्टिभलमा?
लट्टा पनि बेच्छु।
My God,
अहिले भर्खर त्यो भाइले बटार्दै थियो त्यहाँ धागो, तपाईँले खिच्न पनि सक्नु होइन।
हो धनी हुनुभएछ त्यसो भए तपाईँ।
यो त कस्तो नि अब सबै क्या काइट प्रेमीहरू चङ्गा बचाउ अभियानको मान्छे हो क्या म भन्छु।
त कति बेचिसक्नुभयो अरे?
बेच्ने भनेर म त बेच्नु त कति बेच्नु होइन, कति बेच्नु
यो चङ्गा उडाउन कहिलेदेखि सुरु भएको थाहा छ तपाईँलाई?
चङ्गा उडाउन। अब म अहिले 56 वर्ष भएँ होइन, अब म करिब करिब 5 वर्षदेखि उडाउनु थालेँ होला मैले। अब।
Sharoda Creations.